ल दर्शक महानुभावहरू, हामी अहिले ब्यासको मन्दिरतर्फ जाँदैछौँ। यहाँ हामीले देखिरहेका छौँ मन्दिर, र यो चाहिँ पुरानो मन्दिर चाहिँ यहाँ रहेछ है। यो पुरानो मन्दिर हो र अहिले पछिल्लो समय बनाएको ब्यास मन्दिर चाहिँ यहाँ रहेछ। र यो अगाडि जुन हामीले देखिरहेका छौँ त्यो स्ट्याचु राख्ने भनेर, यो चाहिँ ब्यास ऋषिको प्रतिमा अथवा मूर्ति राख्नको लागि फाउन्डेसन चाहिँ तयार छ, तर मूर्ति राख्न चाहिँ राखिएको छैन। यो यहाँको वडाध्यक्ष अशोक बोहराजीले हामीले जानकारी दिनुभए अनुसार गएको आर्थिक वर्षमा बजेट विनियोजन भएको थियो, तर जेनजी आन्दोलन पछाडि संसद विघटन भयो र त्यो सँगसँगै ब्यासको मूर्तिको लागि जुन संसदबाट छुट्टिएको बजेट थियो, तत्कालीन माननीयले विनियोजन गरिदिएको त्यो बजेट पनि अब अनिश्चित भयो। त्यसले गर्दाखेरि यो आर्थिक वर्षमा चाहिँ अब मूर्ति बन्छ बन्दैन भनेर उहाँले भन्नुभएको छ।
वेद व्यासको तपोभूमि हो होइन, तपस्या गरेर त्यहाँ चाहिँ वेद व्यासले चाहिँ तपाईँको देव सभा राखेर त्यहाँ ग्रन्थ तपाईँको वेदहरूको रचना गरेको ठाउँ कि वेद व्यासले त्यो ठाउँमा बसेर हिन्दू धर्मको।
हजुर हजुर। छङ्ग्रुमा।
हजुर, त्यो त्यहाँ जुन सीतापुरको पारिपट्टि मन्दिर छ नि, हो त्यही वेद व्यासको मन्दिर हो।
हजुर। मन्दिर छ हजुर।
त्यही मन्दिरभित्र एउटा ठुलो शिला थियो अरे कि, त्यो शिलामा बसेर तपस्या गर्ने रहेछन् उहाँले।
ए।
त्यसको पुराना कुरा के के कथाहरू किंवदन्तीहरू धेरै छ र तपाईँको यो हिन्दू धर्मको मानस खण्डमा ग्रन्थमा उल्लेख गरेको छ कि त्यो सबै कुराहरू, त्यो ठाउँको लोकेसन सबै दिएको छ ग्रन्थमा समेत।
हजुर। हजुर। सबै छ है। ओहो, यो भनेपछि त एकदमै महत्त्वको होइन, अत्यन्तै महत्त्वपूर्ण ठाउँ रहेछ यो।
हजुर छ सर। हजुर हजुर हो सर। अनि सङ्घबाट मैले 3 करोड रुपियाँ पोहोर साल संसद कोठाबाट राखेको थियो।
हजुर।
अब हिजो त्यो यो जेएनजी आन्दोलन लगायतका पछि रोक्का भएर त्यो पनि अब यसपालि फ्री जाने अवस्था भयो त्यहाँको वेद व्यासको मूर्तिको लागि।
हजुर।
त्यो धेरै ठुलो मूर्ति बनाउने, मेरो अष्टधातुको मूर्ति बनाउने भनेर माननीयजीले राखिदिनु भएको थियो योभन्दा पहिला बडुजीले होइन।
हजुर हजुर।
अब नयाँ आर्थिक वर्षमा चाहिँ अब सुदूरपश्चिम प्रदेशलाई मैले गुहारेको छु सर।
हजुर।
अब प्रदेश सरकारको कतिको चासो रहन्छ, अब उहाँहरूको बजेट आएपछि थाहा होला सर के गर्नु सर है।
ओहो। हजुर, ए हुन्छ अध्यक्ष।
र आशावादी छौँ सर।
हजुर।
यो ब्यासको मन्दिर, ब्यासको पावन भूमि, ब्यास तपस्या गर्न आएको भूमि र यही क्षेत्रमा, ब्यास क्षेत्रमा नै ब्यासले वेदको रचना गरेको विश्वास मानिन्छ। दर्शक महानुभावहरू, जय ब्यास ऋषि, जय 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 लेखिएको रहेछ यहाँ। यो चाहिँ एकदमै पुरानो मन्दिर रहेको छ। शिवलिङ्ग रहेछ यहाँ। ओम नमः शिवाय, ओम नमः शिवाय। ब्यासको मन्दिर परिसरबाट देखिएको दृश्य हो यो। छङ्ग्रु गाउँ माथि देखिराख्नु भएको छ। यो नेपाल टेलिकमको टावर भएको क्षेत्र, गाउँ माथि टार जस्तो ठाउँमा बसेको छ। अत्यन्तै सुन्दर गाउँ छ। यो माथि 100 परिवार जहाँ महामारीबाट जोगिनको लागि गुफामा गएर बसेका थिए, त्यहीँ उनीहरूको निधन भएको र त्यहाँ त्यो गुफा क्षेत्र हो यो। र ब्यास ऋषिले तपस्या गरेको डाँडा त यहाँबाट पनि देखिँदैन, अझ माथि छ अरे, जहाँ अहिले कोही पनि जान सकिरहेको छैन। अत्यन्तै पवित्र ठाउँ, त्यहाँ सत्कर्म गरेका मानिसहरू अथवा धर्मात्मी मानिसहरू मात्रै जान सक्छन्। त्यस्तो पवित्र ठाउँ छ यहाँ माथि, जहाँ अहिले पनि सन्जिवनीको रुख छ भन्ने विश्वास गरिन्छ। दर्शक महानुभावहरू, ल दर्शक महानुभावहरू, अहिले ब्यास मन्दिरमा प्रवेश गर्दैछौँ र यो ब्यासको मन्दिर हो। यो अत्यन्तै सुन्दर पावन भूमि ब्यास ऋषिको क्षेत्र, जहाँ अहिले ब्यास ऋषिको मन्दिर स्थापना गरिएको छ। यो देख्न सक्नुहुन्छ, जय ब्यास ऋषि जय जय लेखिएको छ। हिन्दू धर्ममा ब्यास ऋषिको ठुलो स्थान छ भनौँ, जसले वेदहरूको रचना गर्नुभएको, वेद लेख्नुभएको संस्कृतमा, त्यो भाषामा, संस्कृत लिपिमा भनौँ होइन। र यही क्षेत्रमा, ब्यास क्षेत्रमा, यही क्षेत्रमा आएर उहाँले रचना गर्नुभएको, तपस्या गर्न आउनुभएको अत्यन्तै पावन भूमिको रूपमा चाहिँ मानिन्छ यो ब्यास क्षेत्र। तर जुन रूपमा यो क्षेत्रको प्रचार प्रसार हुनुपर्ने हो, जुन रूपमा यो क्षेत्रको विकास हुनुपर्ने हो, जुन रूपमा धार्मिक पर्यटनको चाहिँ विकास हुनुपर्ने, प्रवर्धन हुनुपर्ने हो, त्यो चाहिँ भएको देखिँदैन। किनभने यो छङ्ग्रु गाउँसम्म आउनको लागि बाटो पनि छैन नेपालको। अहिले नेपाली सेनाले बाटो खोलिरहेको छ, तथापि दुमलिङसम्म मात्रै गाडी आइपुगेको छ। त्यही पनि बर्खामा अत्यन्तै त्यो बाटो हिलाम्मै हुन्छ, पहिरोहरूको कारणले गर्दाखेरि त्यो बाटोमा आवत जावत गर्न समस्या हुन्छ। फतङ्गाड लगायत केही खोलाहरूमा पुल छैन र दुमलिङदेखि यता छङ्ग्रुतर्फ आउने बाटो राम्रो बनिसकेको छैन। नेपाली सेनाले बाटो बनाउने जिम्मा लिएको छ। छङ्ग्रुमा पनि नेपाली सेनाले करिब 2.5 किलोमिटर छङ्ग्रुदेखि यो पर सिफल चेक्दीसम्म 2.5 किलोमिटर बाटो खोलिसकेको छ। तर दुमलिङबाट आउने बाटो सिफल यता जोड्न बाँकी नै छ। निकै ठुलो एउटा भनौँ न महत्त्वपूर्ण यो रणनीतिक हिसाबले पनि निकै महत्त्वपूर्ण हो यो खलङ्गा तिङ्कर सडक खण्ड। तर सरकारले जुन रूपमा बजेट विनियोजन गर्नुपर्ने हो र जुन महत्त्वका साथ हेर्नुपर्ने हो त्यो हेरिएको छैन भन्ने गुनासो स्थानीय वासी र स्थानीय सरकारका जनप्रतिनिधिहरूले गुनासो गरिराख्नु भएको छ। हिजो मात्रै यहाँका वडाध्यक्ष अशोक बोहराजीसँग मेरो फोन सम्पर्क भएको थियो र उहाँले पनि अत्यन्तै गुनासो गरिराख्नु भएको छ। नेपाली सेनाले मागेको बजेट जति हो त्यो अनुसार पनि बजेट दिए मात्रै पनि धेरै काम हुने थियो यो सडक खण्डको, तिङ्कर सडक खण्डको। तर अर्थमन्त्रीले जुन उच्च प्राथमिकतामा राखेका छौँ भनेर भन्नुभयो, तर त्यो बमोजिमको, त्यो अपेक्षा बमोजिमको बजेट विनियोजन भएन भनेर उहाँले पनि गुनासो गरिराख्नु भएको छ। दर्शक महानुभावहरू, पक्कै पनि नेपाल सरकारले यो त्रिदेशीय नाका जाने यो सडक खण्डलाई अत्यन्तै महत्त्वका साथ हेर्नुपर्छ र बजेट विनियोजन गर्नुपर्छ भन्ने आवश्यकता यहाँ आएर फिल्डमा आएर पनि देखिन्छ र स्थानीयवासीको जनताको माग पनि त्यही हो। यो सडक खण्ड निर्माण पुरा नहुँदाखेरि भारतको बाटो हुँदै यहाँका बासिन्दाहरू, नेपाली नागरिकहरू आफ्नो गाउँघर आउन बाध्य छन् र त्यसरी आउँदाखेरि धेरै समस्याहरू भोग्नुपर्ने हुन्छ। पास समयमै नबनाइदिने र जति जति मात्रामा चाहिँ उहाँहरूले सरसामानहरू लिएर आउनुपर्ने हो त्यो लिएर पनि आउन नपाउने समस्याहरू थुप्रो छन्। दर्शक महानुभावहरू, भारतले निकै कहिलेकाहीँ कडाइ पनि गर्ने गरेको छ। जसरी नेपाली भूमि, अतिक्रमित भूमिहरू भनौँ अथवा नेपालको भूमि कब्जा गरेको विषयहरूमा सीमाको विवादहरू जब जब उठ्छ तब तब भारतले सीमा क्षेत्रमा कडाइ गर्ने गरेको छ र त्यसको मारमा यहाँका जनता, छङ्ग्रु र तिङ्करका जनताहरू पर्ने गरेका छन्। दर्शक महानुभावहरू, ल दर्शक महानुभावहरू, म तपाईँहरूलाई अब मन्दिरभित्रको पनि सकेसम्म देखाउने प्रयास गर्नेछु हो। ल चढाउन तिमी। ल दर्शक महानुभावहरू, यहाँनिर चाबी लगाएको रहेछ। यहाँबाट भित्रको यो शिला छ भनेर यहाँ भन्दै हुनुहुन्थ्यो, जहाँ ब्यास ऋषिले यो गागा नदी र महाकाली नदीको दोभानमा नुहाइसकेर त्यस पछाडि आएर उहाँ बस्नुहुन्थ्यो, घाम ताप्नुहुन्थ्यो, त्यो शिला छ भनेर स्थानीयले जानकारी दिनुभएको थियो। सम्भवतः त्यो शिला यही हुनुपर्छ। व्यास ऋषिले बसेर घाम ताप्ने शिला यो मन्दिरभित्र हामीले स्थापना गरेको छौँ भनेर भन्दै हुनुहुन्थ्यो। सम्भवतः यही हुनुपर्छ। सानो यो प्रतिमा अथवा मूर्ति रहेछ, व्यास ऋषिकै मूर्ति। यो सुरुमा चाहिँ ठम्याउनै गाह्रो, ढुङ्गा जस्तो लागेको थियो, शिला जस्तो, तर यहाँ व्यास ऋषिको यसरी मूर्ति पनि सानो आकारमा निर्माण गरिएको रहेछ। र यो क्षेत्रमा चाहिँ जति मठ मन्दिरहरू छन्, देवताहरू छन्, ती सबैमा सेतो ध्वजा मात्रै चढाउने गरिँदो रहेछ र हामीले पनि यहाँ अहिले सेतो ध्वजा चढाएका छौँ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ सेतो ध्वजा मात्रै छ मन्दिरमा, जहीँ तहीँ, यहाँ मात्र होइन, जति पनि मन्दिरहरू छन् ती सबै मन्दिरमा सेतो ध्वजा मात्रै चढाउने चलन रहेछ दर्शक महानुभावहरू। यो घण्टा जसले चढाउनु भएको छ उहाँले यहाँ लेख्नु भएको छ, महर्षि व्यास ऋषिको चरणमा अर्पण भनेर चाहिँ यसरी यो घण्टालाई पनि यसरी अर्पण गरिएको रहेछ दर्शक महानुभावहरू। दर्शक महानुभावहरू, अहिले हामी महर्षि व्यास ऋषिको मन्दिर र दर्शन गरेर अब बाहिरिँदैछौँ मन्दिर परिसरबाट। यो मन्दिर परिसरलाई यसरी बाहिर वरिपरि ढुङ्गै ढुङ्गाको गारो लगाइएको छ सुरक्षाको लागि यसरी। र अत्यन्तै सुन्दर यो भूगोलको बिचमा, प्राकृतिक मनोरम प्राकृतिक छटाहरूको बिचमा यसरी मन्दिर स्थापना गरिएको छ। यो नयाँ मन्दिर हो। अझ पुरानो मन्दिर, योभन्दा पनि पुरानो मन्दिर चाहिँ यहाँ माथि जुन अघि मैले तपाईँहरूलाई देखाएको थिएँ, यसलाई यहाँको पशुपतिनाथ पनि भनिँदो रहेछ। मैले तपाईँहरूलाई देखाइसकेको छु। त्यहाँभित्र शिवलिङ्ग रहेको छ र यो मन्दिरलाई चाहिँ पशुपति पनि भनिँदो रहेछ यो क्षेत्रको। र मैले हिजोको भिडियो जुन तपाईँले हेर्नु भएको छ, गाउँ घुम्दै गर्दाको छङ्ग्रु माथिका त्यहाँ मन्दिरहरू भनेको थिएँ, सबै कुराको जानकारी को अभावको कारणले त्यो ढुङ्गै ढुङ्गाको मानेहरू भनेर यहाँ कमेन्ट पनि गर्नुभएको छ युट्युबमा। उहाँहरूलाई धेरै धेरै धन्यवाद। मानेहरू रहेछ, म त्यो कुरालाई सच्याउन चाहन्छु। र तपाईँले भिडियो हेर्नुभएको छैन भने छङ्ग्रु गाउँ र त्यहाँबाट देखिएको हिम श्रृङ्खलाको सुन्दर दृश्य भएको भिडियो पक्कै पनि तपाईँहरूले हेर्नुहुनेछ। हेर्नुभएको छ भने धेरै धेरै धन्यवाद। र यहाँ माथि मानेहरू पनि छन्, मन्दिरहरू पनि छन् दर्शक महानुभावहरू। र फाइनल्ली यो मन्दिरबाट म यसरी बाहिरिँदैछु। अनि व्यासको कुरा हुन्छ नि, जो व्यास ऋषि आउनुभएको अरे यहाँ, अनि यहीँ वेदको रचना गर्नुभएको अरे, उहाँ यही क्षेत्रमा बसेको भनेर भन्नुहुन्छ। अनि यहाँ माथि एउटा तलाउ छ अरे, त्यहाँ चाहिँ एउटा सन्जिवनीको रुख पनि छ अरे भन्ने पनि हामीले सुन्यौँ कता कता, त्यो हो कि होइन?
त्यो यस्तो हो, अब हुन त होला, तर कसैले देखेको छैन।
हजुर।
त्यो देख्यो भने त्यो मान्छे त अमर भयो।
अमर भयो है। यो मौखिक किंवदन्ती हो, यो मिथ भन्छ नि।
मौखिक हो,
हजुर हो। त्यो डाँडो चाहिँ कता हो त?
छैन, हाम्रो लिपि छैन,
उतातिर देखिन्छ
माथि
तिन यस्तो देखिन्छ, यहाँबाट देखिन्छ, उताबाट देखिन्छ,
तिन चोला जस्तो छ।
उता गुन्जीबाट भयो भने यही टाइपको हुन्छ, तिङ्कराबाट आयो भने त्यही टाइपको देखिन्छ।
ए, त्यति माथि त्यहाँ कोही पुग्न सक्दैन? आमामामा।
त्यहाँ जानु गाह्रो छ त्यहाँ, किनभने त्यो अशुद्ध हुन्छ भनेर त्यहाँ मान्छे बिमार हुन्छ।
गाह्रो छ। हजुर।
कति जोगीहरू गयो त्यहाँ,
गयो
गयो तर फिर्ता आयो।
त्यो त्यति त्यो उचाइको कारणले हो कि अथवा के कारणले हो मान्छे गएर आउन नसक्ने?
त्यस्तै त्यसमा चाहिँ त्यो अशुद्ध हुन्छ भनेर
ए
त्यति धर्मात्मा सही मान्छे हुनु पर्यो त्यो जानलाई।
ए एकदमै उसमा सर्वगुण सम्पन्न देवगुण हुनु पर्यो, नत्र सामान्य मान्छे जान सक्दैन।
व्यास ऋषि कसरी भयो भने जुन बेला अब यो दुनियाँको उद्धारको लागि व्यास ऋषिलाई तपस्या गरेर भनेर तपस्या गर्नलाई उनी गयो त्यो डाँडामा माथि लिपुलेखको टुक्का भन, त्यहाँ पानी थिएन। त्यसको लागि त पानी चाहियो नि,
नुहाउनु पर्यो होला।
पानी चाहियो, छिर्किनु पर्यो।
हजुर हो। ए
त्यहाँदेखि त्यो अब शिवजीले पूजा गर्यो, मुनिजी भनेर छ, कसरी पूजा गर्ने परमेश्वर, यहाँ पानी छैन, मलाई पानी चाहियो भने। त्यसपछि महाकालीलाई भने रहेछ, महाकाली तिमी जाऊ प्रकट होइजा भनेर। महाकालीले मानेन। फेरि शिवजी रिसाएर आफ्नो जटाबाट छिर्काएर फेरि महाकाली उब्जाइथ्यो त्यहाँ। त्यही महाकालीको पानीले उहाँ शुद्ध भयो।
ए ठाउँ शुद्ध भयो। हजुर।
फेरि पूजा गर्यो उसले,
ए अनि त्यहाँ चाहिँ एउटा ताल जस्तो छ भन्छन्, त्यो तर कसैले देखाएको चाहिँ छैन।
देखा छैन।
पुग्नै नसकिने है। त्यो माथि त्यो जहाँ व्यास ऋषि तपस्या गर्न जानुभएको थियो त्यो बारेमा हजुरको बुवा हजुरबुवाहरूले पनि त भन्नुहुन्थ्यो होला के यही कुरा हो, हजुरले भनेकै कुरा हो?
यही हो वास्तवमा।
ए
अब मैले बुझेअनुसार यो व्यास ऋषि चाहिँ वरिष्ठ ऋषि,
हो।
वरिष्ठ ऋषिको छोरा परस्पर ऋषिको छोरा हो, त्यो उसको छोरा हो भने
हजुर।
परस्पर ऋषिले भर्खरै बिहा गर्यो नि, बिहा गर्यो, बिहान बिहा गर्यो, बिहान बिहा गर्यो, बेलुका ऊ तपस्यालाई हिँड्यो।
हजुर।
अब बुढीले भन्यो, हजुरले भर्खर तपाईँ र मेरो बिहे भएको हो, बिहे भएको हो, कमसेकम सन्तान जन्माएर मात्र जानु पर्यो हजुर भनेर। त्यो परस्पर ऋषिले के भनिरहेछ भने, त्यस्तो होइन बुढी, तपस्या गरेर शुद्ध भयो भने राम्रो सन्तान पाइन्छ भनेर। त्यो गएर रहेछ। त्यो जाँदा जाँदा एउटा जङ्गलमा गयो। एक वर्षपछि बुढीको याद आयो। उसको त पत्तै भएन। कागलाई एउटा पातमा आफ्नो वाइ त्यो बिउ पठाएर रहेछ, बुढीलाई यो ग्रहण गर्नु, तपाईँले सन्तान पाउनुहुन्छ भनेर। जाँदा जाँदा कागलाई पठायो, यो मेरो बुढीलाई दियो भने। त्यसपछि त्यो काग चाहिँ त्यो ठुलो नदी रहेछ, त्यहाँ नदीमा जाँदाखेरि हुरी लाग्यो, त्यो पात झऱ्यो पानीमा। त्यो पातभित्र के चम्किलो सेतो सेतो के रहेछ भनेर एउटा माछाले खायो, एउटा माछाले खायो। त्यसपछि त्यो माछा एउटा 9 महिनापछि एउटा माछा मछुवारले, मच्छी मार्नेले त्यो समातेर रहेछ, धेरै मोटो छ यो त भनेर।
हजुर।
त्यसमा नि त्यो पेट चिर्दाखेरि त त्यहाँबाट छोरी जन्म्यो, छोरी आयो। त्यसले पायो फेरि छोरी जन्म्यो। 15 सालको भयो त्यो। त्यो चाहिँ फिर्ता आयो। अब फिर्ता आयो, जानलाई त अब पुलमा नाउ चाहियो। त्यसको छोरीको बाबुले नाउ चलाउने रहेछ, नाउ चलाउने रहेछ। ठिकै त्यो नाउवाला खाँदा खाँदाखेरि त्यो ऋषि आयो रहेछ। मलाई त्यो पानीमा तराइदिनुहोस् हजुर। अब उसले जाने, अब यिनीहरू रिसाए त अपगाल दिन्छन्, श्राप दिन्छन् भनेर डऱ्यो क्या। ऋषि म खाँदैछु खाँदैछु, खान्छलाई त पाप लाग्छ, बरु मेरो छोरीलाई पठाइदिन्छु भनेर। अब छोरी चाहिँ नाउमा चलाएर त्यो गयो। त्यसले अब अत्यन्त त्यो सुन्दरी केटी भयो। त्यसको मन चाहिँ पिघ्ल्यो ऋषिको। त्यसलाई सम्भोग गर्नलाई। त्यस्तो हुँदैन ऋषि, तपाईँ ठुलो ऋषि हुनुहुन्छ, म एउटा माछा माझीको छोरी हुँ, अछुत भयो नि केही पर्दैन भनेर आफ्नो हातले फु गरेर पानी छिर्काएर ल शुद्ध भयो अब भने। यस्तो हुँदैन हजुर, यो घाम छ, लाज लाग्छ, कसैले देखे के भन्लान् भनेर त्यसले आफ्नो मन्त्रले सब अँध्यारो बनायो। त्यहाँबाट जबरजस्ती त्यो भयो। त्यहीबाट व्यास ऋषि उत्पन्न भयो।
अनि व्यास ऋषि चाहिँ यो क्षेत्रमा आएर यहाँ वेदको रचना गरेको पनि भन्छन्।
सब संस्कृतको रचना चाहिँ उसैले गरे हो। संस्कृत भाषा छ नि लेख्ने सबै उसले लेख्यो।
हजुर। सुरुको त्यो वेदहरू त्यो चाहिँ यही क्षेत्रमा आएर हो उहाँले?
र चार वेद बतायो, एक वेद उसले बताएन, कसैलाई थाहा छैन। शिवजीलाई थाहा छ, शिवजीलाई थाहा छ।
शिवजीलाई।
अब यसले मान्छेलाई भन्छ भने शिवजीले व्यासजीलाई मार्नलाई लखेट्यो। त्यसमा अब विष्णु भगवानको आह्वान गरेर, ब्रह्माको आह्वान गरेर त्यो त्यहाँ प्रकट भयो। तपाईँले मार्नु हुँदैन शिवजी, म उसले यसले सब भयो। उसले आफ्नो वेदलाई कसैले बताउनु छैन। त त्यही कारण व्यासजी जाँदाखेरि एउटा किताब चाहिँ लुकाएको लुकाएको त्यस्तो त्यो छ।
धेरै धेरै धन्यवाद हजुरलाई।
धन्यवाद।
ए हजुरको नाम पनि भनिदिनुहोस् न।
मेरो नाम कृष्ण सिंह ईतल।
कति वर्ष पुग्नुभयो?
76।
76।